नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। एक महिना समय थप गर्न प्रधानमन्त्री समक्ष जाँचबुझ आयोगको माग। अर्को हप्ता ओली र लेखकलाई बयानमा बोलाउने तयारी। छानबिन अझै गहिराईमा लैजाउनु पर्ने तर्क। नेतृत्व चयनका लागि एमालेको मतदान कछुवा गतिमा। भोलि बिहान मात्रै सकिने। 19 पदाधिकारी सहित 642 उम्मेद्वार प्रतिस्पर्धामा। अध्यक्षमा ओली र पोखरेल आम्ने सामने। प्रधानमन्त्री र चिनियाँ राजदूत छन सोङबीच भेटवार्ता। नेपाल र चीनबीचको सम्बन्धबारे छलफल। नेपालको भूमिमा राष्ट्रहित विपरीत चीनको गतिविधि हुन नदिने विश्वास। ट्रम्पको आप्रवासन नियन्त्रण तेस्रो पटक विस्तार। सिरियासहित थप 7 देशमाथि पूर्ण प्रतिबन्ध। राष्ट्र सुरक्षाका लागि उक्त कदम चालिएको दावी। र U19 Asia कपमा नेपालको निराशजनक प्रदर्शन। अफगानिस्तानको जित, नेपाल 6 विकेटले पराजित। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
अब समाचार विस्तारमा। भदौ 23 र 24 गतेको जेनजी विद्रोहसँगै सम्बन्धित घटना जाँचबुझका लागि गठित आयोगले अर्को साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अर्को साता बयानका लागि बोलाउने तयारी गरेको छ। आयोगको म्याद थपका लागि प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्न गएको आयोगको टोलीले अर्को साता राजनैतिक दलका नेतालाई बयानका लागि बोलाउने तयारी गरिएको जानकारी दिएको हो। छलफलपछि संचार कर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई अर्को साता बयानका लागि बोलाउने तयारी गरेको बताउनु भएको हो। आयोगले तोकिएको समय सीमाभित्र यता साक्ष्य तथ्य संकलन गरिसके पनि थप अनुसन्धानका लागि म्याद थप गर्नुपर्ने समेत निष्कर्ष निकालेको छ। जससँगै आयोगले एक महिना म्याद थप गर्न प्रधानमन्त्रीसँग आग्रह गरेको छ। छानबिन अझै गहिराईमा लैजाउनु पर्ने भएकाले म्याद थपको आवश्यकता परेको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बताउनु भएको हो।
अलिअलि बाँकी छ।
हो।
काम बाँकी भएर चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई पनि त्यही कुराकानी गर्न आएको हौँ। एक महिना हामीलाई अलिक थप्नुपर्छ, समय पुगेको छैन, के गर्नु भन्छु। अनि हाम्रो अब ढिला हुने गयो नि त पहिला।
हो।
तपाईँको 2 हप्ताभन्दा बढी त बिदाइ भयो।
हो।
अनि प्रहरीले एक महिनासम्म लिस्ट पठाएन, नपठाएपछि काम गर्नु ढिला भयो।
हो।
त्यहाँबाट एक महिना त्यो चाहिन्छ भने हुन्छ, लेखेर पठाउनु, काम थपिदिन्छु भन्नुभयो।
आयोगले आवश्यक प्रमाण संकलन र बयान लिन समय लाग्ने भन्दै प्रधानमन्त्रीसँग औपचारिक छलफल मार्फत म्याद थपको माग गरेको जनाएको छ। नेकपा एमालेको काठमाडौँमा चलिरहेको 11औं महाधिवेशनमा मतदानका लागि मतदान जारी रहेको छ। यसअघि बेलुका 5 बजेसम्म मतदान केन्द्रमा प्रवेश गरिसक्नुपर्ने व्यवस्था रहेकोमा मतदानमा ढिलाइ भएपछि एमाले निर्वाचन आयोगको बैठक बसेर राति 8 बजेसम्म मतदान केन्द्रमा प्रवेश गर्न पाउने व्यवस्था गरेसँगै हालसम्म पनि मतदान जारी रहेको हो। धेरैजसोले मतदानका लागि 35 देखि 40 मिनट लगाएका र केहीले 2 घण्टासम्म लगाउने गरेको आयोगले जनाएको छ। 80वटा वैद्युतीय मेसिन मार्फत विभिन्न 9:30 बजे सुरु भएको मतदान अन्तर्गत दिउँसो 4:30 बजेसम्म 720 जनाले मतदान गरेका छन्। अहिलेसम्मको अवस्थालाई हेर्दा मतदान सकिन बिहिबार बिहानसम्म लाग्ने देखिएको छ। अहिले प्रति घण्टा 100 जना हाराहारीले मात्रै मतदान गरिरहेका कारण 2262 जना प्रतिनिधिलाई भोट हाल्न झण्डै 22 घण्टा लाग्न सक्ने भएकाले मतदान कार्य बिहान मात्र सकिने सम्भावना रहेको मतदान व्यवस्थापन गरिरहेको राम लक्ष्मण इनोभेसन प्रणालीले जनाएको छ। यसपालि सबै पदबाट अनिवार्य मतदान गर्नुपर्ने भएकाले ढिलाइ भएको छ भने महाधिवेशन प्रतिनिधिहरूले अध्यक्षका प्रतिस्पर्धी केपी शर्मा ओली र ईश्वर पोखरेलको छुट्टा छुट्टै प्यानल अनुसार नामसूची बोकेर रजु गर्दा मतदान गरिरहेकाले पनि ढिलाइ भएको छ। महाधिवेशन केन्द्रीय निर्वाचन आयोगका अनुसार केन्द्रीय कमिटिका 301 पदका लागि 603 उम्मेदवारी भएका छन्। पदाधिकारीतर्फ एउटा अध्यक्ष पदमा 2 जना, 5वटा उपाध्यक्ष पदमा 11 जना, एउटा महासचिव पदमा 2 जना, 3वटा उपमहासचिव पदमा 7 र 9वटा सचिव पदमा 20 जनाले उम्मेदवारी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग नेपालका लागि चिनिया राजदूत छोन सोङले भेटवार्ता गर्नुभएको छ। आफ्नो कार्यकाल सकेर स्वदेश फर्किन लाग्नुभएका सोङले सिंहदरबार पुगेर प्रधानमन्त्री कार्कीसँग विदाई भेट गर्नुभएको हो। भेटका क्रममा नेपाल र चीनबीचको सम्बन्धका विविध आयाम र द्विपक्षीय हितका विषयमा पनि कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो अवसरमा राजदूत सोङले चीन नेपालको घनिष्ठ मित्र भएकाले नेपालको निकास निर्माणका हरेक पक्षहरूमा सहयोग गर्दै आएको र सो क्रम भविष्यमा पनि निरन्तर रहने उल्लेख गरेका थिए। प्रधानमन्त्रीले राजदूत सोङ आफ्नो सफल कार्यकाल पूरा गरी स्वदेश फिर्ता हुन लागेकोमा बधाई तथा सफल यात्राको कामना गर्नुभएको छ। साथै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहनुका साथै नेपालको भूमिबाट चीनको राष्ट्रिय हित विपरीत कुनै पनि गतिविधि हुन नदिने विश्वास व्यक्त गर्नुभएको छ। चीनबाट सदाझैं नेपालको विकास निर्माणमा साथ, समर्थन र सहयोग प्राप्त हुने आशा पनि उहाँले व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेपाली कांग्रेसले दायर गरेको रेटमाथि प्रारम्भिक सुनाइ गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत नेतृत्वको पुनः इजलासले रिटमाथि सुनाइ गर्दै कारण देखाउ आदेश जारी गरेको हो। पुनः इजलासमा प्रधान न्यायाधीश राउत सहित न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र नकुल सुवेदी रहेका छन्। गत मङ्सिर 21 गते प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै कांग्रेसले सर्वोच्च अदालतमा रेट दिएको थियो। कांग्रेसका 7 जना सांसदको तर्फबाट पूर्व प्रधान महान्यायाधिवक्ता खम खातीले रिट निवेदन पेश गरेका थिए। निवेदकमा प्रमुख सचेतक घिमिरे सहित सचेतक सुशीला थिङ, सांसदहरू दीपक खड्का, नागिना यादव, शान्ति भेख र जाविदा खातुन जागा रहेका छन्। रिटमा संसद भवनभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने परिकल्पना संविधानले नगरेकाले प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको कदम असंवैधानिक रहेकाले बदरको माग गरिएको छ। वर्तमान सरकार काम चलाउन सरकार भएकाले दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न अन्तरिम आदेश पनि रेटमा माग गरिएको छ। त्यसअघि नेकपा एमाले पनि प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रेट दर्ता गराएको थियो। सर्वोच्चले उक्त रेटमा कारण देखाउ आदेश जारी गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध राजनैतिक दल र अन्य सार्वजनिक सरोकार अन्तर्गत 17 बढी रेट परेकोमा सबै रेटमा एक ठाउँमा राखेर सुनाइ गर्ने समेत आदेश भएको छ। नेपाल ट्रस्टको दरबार मार्ग स्थित 1 रोपनी 14 आना जग्गा लिजमा भएको अनियमिततामा 5 अर्ब 25 करोड 63 लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर भएको छ। तत्कालीन सचिव अर्जुन बहादुर कार्की, सहसचिव लेख बहादुर कार्की, थार्मोसुक ट्रेकिङका अध्यक्ष ल्याक्पा सोनाम शेर्पा र थामसेरको ट्रेकिङलाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बुधबार जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दायर गरेको हो। प्रतिवादी बनाइएकाहरूले नेपाल ट्रस्टलाई 6 अर्ब 45 करोड 66 लाख 37,994 रुपियाँ 31 पैसा दिने प्रस्ताव स्वीकार गर्न सिफारिस गरेको भए पनि 1 अर्ब 59 करोड 40 लाख 52,204 रुपियाँ 60 पैसामा सम्झौता गरेको खुलेको छ। यसरी गरेको सम्झौता नियमसंगत नदेखिएको र ठगी गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानको निष्कर्ष रहेको छ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार मुद्दा दायर गरेको हो। जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको मुद्दामा 3 जनालाई 5 वर्ष कैद सजाय माग गरिएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफूहरू आतुर रहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवस समारोहलाई सम्बोधनको क्रममा उहाँले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले सरकार सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित रहेको जानकारी दिँदै निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइसकेको जनाउनु भएको हो। उहाँले खराब तत्त्वको प्रतिरोध गर्न समुदायको पनि भूमिका उत्तिकै आवश्यक हुने भन्दै सबैले हातुमालो गर्नुपर्नेमा जोड दिनुभएको छ।
हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ।
यसैबीच ललितपुर महानगरपालिकाका प्रमुख चेलीबाबु महर्जनले जेनजीहरूले आफ्नो स्वर परिवर्तन गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले वर्तमान अन्तरिम सरकारलाई निर्वाचन सम्पन्न गरी नयाँ जनभावना अनुसार सत्ता हस्तान्तरण गर्ने कार्यदेश रहेको जनाउनु भएको हो। तर जेनजीहरूले पछिल्लो समय निर्वाचन हुनै नदिने भनेर स्वर निकालिरहेको बताउँदै उहाँले यस्तो गर्न नपाइने धारणा राख्नु भएको छ।
यो जुन सरकार छ यसको खास काम भनेको फागुन 21 गतेको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर मलाई चाहिँ अलिकति चिसो यस अर्थमा परिरहेको छ कि जेनजीले आमा भन्नुहुन्छ, भनिरहेको पनि छ, तर यो पछिल्लो कालखण्डमा आएर जेनजीले चाहिँ अलिकति स्वर परिवर्तन गरेको छ, चुनाव हुन दिन्न भनिरहेको छ। यो भन्न पाइँदैन।
महानगर प्रमुख महर्जनले निर्वाचन सफल गराउन सबैले सहयोग गर्नुपर्ने समेत उल्लेख गर्नुभएको छ। सरकारले वैदेशिक रोजगारीमा जान चाहने जेनजी आन्दोलनका घाइते तथा मृतकका परिवारलाई निशुल्क पठाउने भएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा घाइते भएका र मृतकका परिवारलाई वैदेशिक रोजगारमा जान राज्यले सहजीकरण गर्ने भएको हो। त्यस्तै स्वदेशमा काम गर्न चाहनेका हकमा सेपमूलक तालिम प्रदान गरिनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले घाइते तथा मृतकका परिवारलाई आन्तरिक रोजगारीमा जोड्न आवश्यक पर्ने सेपमूलक तालिम प्रदान गर्न लागेको हो। मन्त्रालयले व्यावसायिक तथा सेप विकास तालिम प्रतिष्ठान मार्फत उनीहरूलाई सेपमूलक तालिम प्रदान गर्न लागेको हो। केही वैदेशिक रोजगारमा जान चाहनेको हकमा मेन पावर व्यवसायीसँगको समन्वयमा निशुल्क पठाउने व्यवस्था मिलाउन लागि मन्त्रालयले जनाएको छ। श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले जेनजी आन्दोलनका घाइते र मृतकका परिवारलाई आन्तरिक रोजगारीका लागि आवश्यक पर्ने सेपमूलक तालिम दिने बताउनु भएको हो। त्यसका लागि मन्त्रालयले आन्तरिक गृह कार्य अघि बढाएको समेत बताएका छन्। मध्य प्रदेशमा लामो समयदेखि रिक्त रहेको सभामुख पदका लागि पुस 6 गते निर्वाचन हुने भएको छ। पुस 6 गते बस्ने प्रदेशसभा बैठक मार्फत निर्वाचन प्रक्रियाबाट सभामुख चयन गरिने उपसभामुख बबिता राउतले जानकारी दिनुभएको हो। सभामुख चयनका लागि आवश्यक निर्वाचन सम्बन्धी प्रक्रिया सूचना प्रकाशित गरी सार्वजनिक गर्ने प्रदेशसभा सचिवालयलाई निर्देशन दिएको छ। यसअघि बुधबार नै सभामुख चयन प्रक्रिया अगाडि बढाइने भनिए तापनि नेकपा एमालेको 11औं महाधिवेशनका कारण प्रक्रिया स्थगित गरिएको थियो। एमालेका प्रदेशसभा सदस्यहरू महाधिवेशनमा व्यस्त रहेकाले सभामुख चयन प्रक्रिया केही समयका लागि पछाडि धकेलिएको प्रदेशसभा सचिवालयले जनाएको छ। अब पुस 6 गतेको बैठकबाट मध्य प्रदेश सभाले नयाँ सभामुख पाउने अपेक्षा गरिएको छ। नेपालमा वायु प्रदूषणका कारण मात्रै 41,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको तथ्याङ्कले जनाएको छ। प्रदूषणकै कारण आम सर्वसाधारणको स्वास्थ्यजन्य विभिन्न रोगको सामना गरिरहेका छन्, जसबाट श्वास प्रश्वासको समस्यादेखि मोटो, मृगौला, फोक्सोको समस्या तथा क्यान्सरसम्मको जोखिम रहने चिकित्सकले बताउँदै आएका छन्। तर वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितले क्षतिपूर्ति पाउने संवैधानिक हक भने अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। अर्कोतर्फ प्रदूषणको दीर्घकालीन समाधानका बारेमा सरकारले ध्यान दिएको पाइँदैन। एक रिपोर्ट।
नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 41,000 मानिसको मृत्यु हुने गरेको पाइएको छ। तर वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितले क्षतिपूर्ति पाउने संवैधानिक हक भने अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। क्षतिपूर्ति सम्बन्धी एकीकृत कानून नभएका कारण प्रदूषणबाट क्षति भोग्दा पनि सर्वसाधारण सहेर बस्न बाध्य भएका छन्। देशका प्रमुख सहरमा सवारी साधन, कल कारखाना तथा सडकबाट निस्कने धुलोका कारण मास्क नलगाइकन हिँड्न नसक्ने अवस्था छ। काठमाडौँ बेला बेला विश्वकै प्रदूषित सहरको सूचीमा पर्ने गरेको छ। स्टेट अफ ग्लोबल एयरको पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालमा वायु प्रदूषणका कारण मात्रै 41,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। वायु प्रदूषणकै कारण श्वास प्रश्वासको समस्यादेखि मुटु, मृगौला, फोक्सोको समस्या तथा क्यान्सरसम्मकै जोखिम निम्तिने चिकित्सकको भनाइ छ। सरकार प्रदूषणको सीमाभित्र रहनका लागि अनुरोध र आग्रह गर्न मात्र सीमित हुने गरेको छ। जाडो मौसममा प्रदूषण उच्च हुँदा विभिन्न स्वास्थ्य समस्या निम्तिने गरेको छ। तर प्रदूषणको दीर्घकालीन समाधानका बारेमा सरकारले ध्यान दिएको छैन। विश्वमा 99% मानिसहरू प्रदूषित वायु भएको ठाउँमा बस्ने गरेका छन्। वायु प्रदूषणकै कारण विश्वभर प्रत्येक वर्ष 81 लाख मानिसको मृत्यु हुने गरेको जनाइएको छ। यी मध्ये 90% मृत्यु कम र मध्य आय भएका देशहरूमा हुने गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2030 देखि 2050 को बीचमा जलवायु परिवर्तनले मलेरिया, कुपोषण, झाडा पखला र गर्मीका कारण थप 2,50,000 मान्छेको मृत्यु हुने अनुमान छ। नेपालको संविधानमा प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने तथा वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितले क्षतिपूर्ति पाउने हकको व्यवस्था गरिएको छ। तर क्षतिपूर्ति सम्बन्धी एकीकृत कानून नहुँदा नागरिक संवैधानिक हकबाट वञ्चित भएका छन्। हुन त वातावरण संरक्षण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्नका लागि वातावरण संरक्षण ऐन 2073 जारी भएको छ। तर यो ऐन मुख्य गरेर वातावरणीय प्रभाव मूल्याङ्कनसँग मात्र बढी केन्द्रित छ। यता वातावरण विभागले पेट्रोलियम पदार्थमा प्रदूषण कर लगाए पनि प्रदूषण गर्नेहरूलाई क्षतिपूर्ति तिराउने गरेको छैन। तसर्थ वायु प्रदूषण न्यूनीकरण र प्रदूषणबाट भइरहेको क्षतिको क्षतिपूर्तिका लागि सरकारले जतिसक्दो चाँडो कानून बनाउनु पर्ने आवश्यकता छ। सेभेन स्टार 4K टेलिभिजनका लागि निर्जला कटेलको रिपोर्ट।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपालमा वित्तीय संहिता कार्यान्वयन, सार्वजनिक वित्तीय व्यवस्थापन सुदृढीकरण तथा तीनवटै तहका सरकारमा बजेट प्रणाली सुधारका लागि एसियाली विकास बैंक एडीबीले 10 करोड अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहयोग प्रदान गर्ने भएको छ। सार्वजनिक वित्तीय व्यवस्थापन सुदृढीकरण तथा सेवा प्रवाह सुधार कार्यक्रम अन्तर्गतको उपकार्यक्रम 2 का लागि यो ऋण उपलब्ध गराउन लागि हो। अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र एसियाली विकास बैंकका नेपाल स्थित देशी निर्देशक आर्नो कोस्कोआबीच ऋण सम्झौतामा हस्ताक्षर भएको हो। एडीबीले नीतिमा आधारित ऋणका रूपमा प्रदान गर्ने उक्त रकम बजेटरी सपोर्टका रूपमा नेपाल सरकारलाई उपलब्ध गराउनेछ। सम्झौता अनुसार ऋणको भुक्तानी अवधि 24 वर्षको हुनेछ भने 8 वर्षको ग्रेस अवधि रहनेछ। सन् 2034 फेब्रुअरी 1 तारिकसम्म ग्रेस अवधिमा ब्याजदर 1% र त्यसपछि 1.5% रहने व्यवस्था गरिएको छ। सार्वजनिक वित्तीय व्यवस्थापन सुदृढीकरण तथा सेवा प्रवाह सुधार कार्यक्रमलाई संहितासँग प्रत्यक्ष रूपमा जोडिएको उल्लेख गर्दै अर्थ सचिव डाक्टर उपाध्यायले बलियो वित्तीय व्यवस्थापन प्रणाली निर्माण सरकारको मुख्य लक्ष्य रहेको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियाली सहित थप 7 देशका नागरिक र प्यालेस्टाइनी प्राधिकरणका पासपोर्ट वाहकहरूलाई संयुक्त राज्य अमेरिका प्रवेशमा पूर्ण यात्रा प्रतिबन्ध लगाउने निर्णय गरेका छन्।
यस कदमसँगै राष्ट्रियताको आधारमा मात्रै अमेरिका प्रवेशमा रोक लगाइएका देशहरूको संख्या करिब 40 पुगेको छ। यसका साथै पश्चिमी देशहरूबाट हुने नियमित यात्रामा समेत नियमहरू थप कडा पारिएका छन्। अप्रवासनप्रति कठोर दृष्टिकोणलाई आफ्नो प्रमुख राजनीतिक एजेन्डा बनाउँदै आएका राष्ट्रपति ट्रम्पले सामूहिक निर्वासनको आदेश जारी गरिसकेका छन् भने गैर श्वेत अप्रवासीहरू विरुद्धको कडा अभिव्यक्ति पनि तीव्र बन्दै गएको छ। व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा अमेरिकीहरूलाई धम्की दिन सक्ने विदेशी नागरिकलाई रोक्न प्रतिबन्ध लगाइएको उल्लेख गरिएको छ। साथै अमेरिकाको संस्कृति, संस्कार, संस्था तथा संस्थापन सिद्धान्तहरूलाई कमजोर पार्न खोज्ने व्यक्तिहरूलाई देशभित्र प्रवेश नदिन चाहेको भनिएको छ। पूर्ण यात्रा प्रतिबन्धमा परेका नयाँ देशहरूमा अफ्रिकाका Burkina Faso, Mali, Nigeria, Sierra Leone र दक्षिण सुडान साथै दक्षिण पूर्वी एसियाको लाओस रहेका छन्। यसबाहेक नाइजेरिया, आइभोरी कोस्ट र सेनेगल लगायत केही अफ्रिकी देशका नागरिकमाथि आंशिक यात्रा प्रतिबन्ध लगाइएको छ। अब खेल समाचार। नेपाल युएईमा जारी U19 Asia cup 2025मा जितविहीन बनेको छ। बुधबार भएको प्रतियोगिताको तेस्रो तथा अन्तिम खेलमा अफगानिस्तानसँग 6 विकेटले पराजित भएसँगै नेपाल जितविहीन बनेको हो। प्रतियोगितामा नेपालले निराशजनक प्रदर्शन गरेको छ। पहिलो खेलमा श्रीलङ्कासँग पराजित भएको नेपाल प्रतियोगिताको दोस्रो खेलमा भने बङ्गलादेशसँग खेल गुमाउन पुग्यो। तेस्रो खेलमा नेपालले दिएको 125 रनको लक्ष्य अफगानिस्तानले 26.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। टस हारेर ब्याटिङको मौका पाएको नेपाल 46.4 ओभरमा 124 रन बनाएर अल आउट भएको थियो। नेपालका लागि दिलसाद अलीले सर्वाधिक 34, चन्दन रामले 27, अभिषेक तिवारीले 20 तथा रोशन विश्वकर्माले 12 रन जोडेका थिए। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन जोड्न सकेनन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एक महिना समय थप गर्न प्रधानमन्त्री समक्ष जाँचबुझ आयोगको माग। अर्को हप्ता ओली र लेखकलाई बयानमा बोलाउने तयारी। छानबिन अझै गहिराईमा लैजाउनु पर्ने तर्क। नेतृत्व चयनका लागि एमालेको मतदान कछुवा गतिमा। भोलि बिहान मात्रै सकिने। 19 पदाधिकारी सहित 642 उम्मेद्वार प्रतिस्पर्धामा। अध्यक्षमा ओली र पोखरेल आम्ने सामने। प्रधानमन्त्री र चिनियाँ राजदूत छान सोङबीच भेट। नेपाल र चीनबीचको सम्बन्धबारे छलफल। नेपालको भूमिमा राष्ट्रिय हित विपरीत चीनको गतिविधि हुन नदिने विश्वास। ट्रम्पको अप्रवासन नियन्त्रण तेस्रो पटक विस्तार। सिरियासहित थप 7 देशमाथि पूर्ण प्रतिबन्ध। राष्ट्रको सुरक्षाका लागि उक्त कदम चालिएको दावी। र U19 Asia कपमा नेपालको निराशजनक प्रदर्शन। अफगानिस्तानको जित, नेपाल 6 विकेटले पराजित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।